बुद्धिप्रसाद शर्मा। म माओवादी सदस्य, कम्युनिस्ट पार्टी सदस्य म 29 सालमा लिएको, 19 वर्षको उमेरमा।
भएको थियो।
जनयुद्धताका नै म जिल्ला कमिटी सदस्य थिएँ। अब यो 5 वर्षको तयारीको लागि सम्पूर्ण विचारको विकास गर्नु छ। त्यो विचारलाई ठिक ढङ्गले परिचालन गर्न, त्यसलाई ठिक ढङ्गले अगाडि बढाउने नेतृत्वको आवश्यक छ। त्यो नेतृत्व चयन, त्यो विचार संश्लेषणको कार्यक्रम चान्चुने होइन। यो त्यस कारणले नै ढिला भएको हो। यो स्वाभाविक प्रक्रिया हो। यो नेतृत्व परिवर्तन भन्ने कुरा कम्युनिस्ट पार्टीहरू साँच्चीकै लिडर, त्यो प्रत्येक लिडरमा परिवर्तन गरेर कम्युनिस्ट पार्टीको विकास हुन्छ भन्ने मलाई लाग्दैन। साँच्चीकै एउटा विचार दिने लिडर नै निरन्तरता अगाडि बढ्यो भने नै यो देशमा यो जनताले चाहेको जनमुखी एउटा व्यवस्था जो समाजवाद भनिएको छ त्यो समाजवादमा पुग्न सकिन्छ भन्ने लाग्छ मलाई त।
अझ कति लम्बिएला, के छ, के देख्नु भएको छ अहिलेसम्मको स्थितिभित्र जानु भएको छ?
अब त्यसरी लम्बिँदैन, केही कुरा मिलाउनु छ, मिल्दैछ।
हजुर,
अब आजैको दिनभरि सिद्धिन्छ भन्ने नै लाग्छ मलाई।
प्रवक्ता महराले केन्द्रीय कमिटीको बैठक आजबाट सकिएको जानकारी दिनुभएको छ। हामी तपाईँसँग प्रत्यक्ष लाइभमा जोडिरहेका छौँ दर्शक महानुभावहरू। यतिखेर कृष्णबहादुर महरा, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रवक्ता, जसले आफ्नो आजको
छोड्नु बाटो छोड्नु, बाटो छोड्नु।
दिपशिखाजी, ल बधाई छ। दिपशिखाजी बधाई छ है, बधाई छ। म तपाईँसँग लाइभमा जोडिरहेको छु, एकछिन एकछिन छोटो प्रतिक्रिया दिइदिनु न, आफ्नो प्रतिक्रिया दिइदिनु न।
नेपालको राजनीतिक आन्दोलनमा नेकपा माओवादी केन्द्रले 8औं महाधिवेशन मार्फत गरेको यो निर्णय असाध्यै ऐतिहासिक छ र दूरगामी महत्त्वको छ। नेपालमा समावेशिताको मुद्दा नेकपा माओवादी केन्द्रको मुद्दा हो। नेपालमा उत्पीडित क्षेत्र, जाति, भूगोललाई राष्ट्रिय मूलनीतिमा समाविष्ट गर्नुपर्छ भनेर नेकपा माओवादी केन्द्रले लड्दै आएको हो र यो 8औं महाधिवेशन, 8औं दिनमा सकिएको यो महाधिवेशनले चाहिँ नेपालको राजनीतिक इतिहासमा सबैभन्दा अग्रगामी, सबैभन्दा समावेशी र सबैभन्दा लोकतान्त्रिक तरिकाले केन्द्रीय समिति निर्वाचित गरेको छ। यस अर्थमा कि नेपालमा कसैमा पनि 35% महिलाहरूको सबै कमिटीहरूमा समावेशी छैन, 20% युवाहरू कुनै राजनीतिक दलहरूमा छैनन्, 15% दलितहरू कुनै राजनीतिक दलमा छैनन्। नेकपा माओवादी केन्द्रले यो ऐतिहासिक निर्णय गरेको छ भनेर मैले अघि यसकारण भनेको। त्यस अर्थमा नेपालमा राजनीतिक आन्दोलनको जसरी हामीले नेतृत्व गऱ्यौँ, परिवर्तनकारी आन्दोलनको जसरी हामीले नेतृत्व गऱ्यौँ, यसै गरी समावेशी यो आन्दोलन र समावेशीकरणको नेतृत्व पनि नेकपा माओवादी केन्द्रले गरेको छ। यो निर्विरोध निर्वाचित भएको छ। यो लोकतान्त्रिक तरिकाले निर्वाचित भएको छ। यसै गरी पनि हामी पदाधिकारी पनि निर्वाचित गर्नेछौँ। यस अर्थमा खास गरी युवा हुनुको नाताले हामी युवा हुनुको नाताले नेपालको राजनीतिक इतिहासमा युवालाई 20% सहभागी कसैले पनि गराएको थिएन। यस अर्थमा नेकपा माओवादी केन्द्र, यसका अध्यक्ष कमरेड प्रचण्ड लगायत नेता यो र यो महाधिवेशन हलप्रति हामी हार्दिक नमन र लाल सलाम टक्राउन चाहन्छौँ। धन्यवाद।
अझै पनि असन्तुष्टिहरू त छ भन्ने कुराहरू बाहिर आए, केही प्रतिनिधिहरूले त्यो प्रतिक्रियाहरू पनि दिएका छन्, के भन्नुहुन्छ?
यो हलले बिना एक मत पनि विरोध नभइकन पारित गरेको हो। धेरथोर मनमा अलिकति म पनि हुनुपर्थ्यो। यो मैले अहिले भनेको समावेशीलाई लागू गर्दाखेरि कैयन सिनियरहरू छुट्ने, कैयन जुनियरहरू आइपुग्ने जस्तो राजनीतिक आफ्नो पार्टीको यो हिस्ट्रीमा हुन गयो। त्यसले गर्दाखेरि अलिअलि मनमा के अरे चित्त नबुझ्नु दोस्रो प्रश्न हो। तर पहिलो कुरा के हो भने हलले एक मतले र 1742 प्रतिनिधिले एकमतले पारित गर्नुभएको छ।
भनेपछि 2 नम्बर प्रदेशमा आएको समस्या त्यो अहिले यहाँ जुन देखिराखेको थियो त्यो
समस्या होइन। 2 नम्बर प्रदेशमा जनसङ्ख्या ठुलो छ, 2 नम्बर प्रदेशमा सहभागिता ठुलो छ, त्यस अर्थमा मिलाउन गाह्रो भएको हो र छलफल चलिरहेको।
भनेपछि भोलि सम्पूर्ण रूपमा टुङ्गो लाग्छ सबै, एकदम केन्द्रीय पदाधिकारीको पनि भोलि सकिने सम्भावना बढी छ।
भोलि पहिलो बैठक बस्छ र हाम्रो विधानले पहिलो बैठकले मात्रै केन्द्रीय समिति बनाउने भनेर हाम्रो विधानले तय गरेको छ। त्यो अनुसार हामी केन्द्रीय पदाधिकारी पनि सर्वसम्मत लोकतान्त्रिक तरिकाले गर्छौँ। हामीले भोट मागेनौँ, हामीले मलाई देऊ तिमी निच हौ भनेर भनेनौँ। यो नेपालको राजनीतिक इतिहासमा यो पनि अर्को एउटा लोकतान्त्रिक उच्च तरिकाको थालनी हो।
अध्यक्ष बाहेक अन्य पदहरूमा महत्त्वाकांक्षीहरू धेरै देखिएको छ। अहिले पनि हामीले केही प्रतिनिधिहरू जो महत्त्वाकांक्षी भएकाहरूसँग त्यो
हामी कहाँ त महत्त्वाकांक्षी कोही पनि देखिएको छैन।
भित्र देखिएन, बाहिर त सबैले आफ्नो मत जाहेर गर्नुभएको छ भनेर
कसैले भोट माग्नु भएको छैन, कसैले म हुनुपर्छ भन्नुभएको छैन।
हजुर।
हामी कहाँ त्यस्तो महत्त्वाकांक्षी छैन। हजुरहरूले कताबाट थाहा पाउनु हो?
ल हस्, thank you so much.
Thank you.
सहमतिले सकियो।
सहमतिले के के कुराहरूलाई घोषित गर्यो?
समानुपातिक 125, जम्मा 236 जना समानुपातिक र खुल्ला गरेर
36 जना केन्द्रीय, हजुर, त्यो केन्द्रीय कमिटीको सदस्यहरूको मात्रै भयो होइन त?
भयो हो।
अब पदाधिकारी र अरूहरूको चयन?
अब यो केन्द्रीय समितिको निर्णय बैठकले पदाधिकारीको चयन गर्छ।
हजुर, ए हजुर, हस्, ल केन्द्रीय समिति केन्द्रीय सदस्यहरूमा कमिटी गठन गरिसकेको छ र त्यही केन्द्रीय कमिटीको गठन गरेको। नमस्कार बुवा, भित्रबाट के के कुराहरू सकियो दिदी? नमस्ते।
नमस्ते।
के के कुराहरू सकियो होला आज? के के निर्णय भए? यो बन्द सत्रले के के कुराहरू पारित गर्यो आजको?
बन्द सत्रले अहिले केही मुद्दा चाहिँ राजनीति समसामयिक राजनीति प्रस्तावहरू पारित गरे, 3वटा आयोगलाई अनुमोदन गरे, आर्थिक प्रतिवेदन पारित गरे र अहिले निर्वाचन आयोगको अन्तिम अहिलेसम्मको अभ्यासबाट चाहिँ 15% बाहेकको अरू समानुपातिक र खुलातर्फको केन्द्रीय समिति को नामहरू चाहिँ टुङ्ग्याएर सुनाए।
हजुर हजुर, कतिजनाको केन्द्रीय कमिटीको नामावली सार्वजनिक पारित भयो?
299मा अहिले 226 जनाको।
226 जना। अब पदाधिकारीहरूको अब त्यो चयन हुने कार्यक्रम होला, अब त्यो कहिलेलाई सारेको छ? भोलिलाई?
अब अहिले उहाँहरू बैठक बस्दै हुनुहुन्छ, त्यसपछि निर्णय हुन्छ, बैठक बस्नुहुन्छ, त्यसपछि उहाँले निर्णय गर्नुहुन्छ।
ए, केन्द्रीय कमिटीको जतिजना हुनुहुन्छ उहाँहरू बैठक बसेर उहाँहरूले पारित गर्ने कुरा भयो होइन त? के छ यति लामो समयसम्म लम्बियो, आज 8औं दिन लागिरहँदाखेरि पनि अझै टुङ्गो लागिरहेको छैन, यति लामो होला जस्तो लागेको थियो तपाईँलाई आउँदाखेरि?
होइन, यो अब यो अरूको जस्तो पात्र र नेतृत्वको चयन गर्ने भन्ने मात्रै नभएर हाम्रो राजनीति विषयमा नै राजनीति नीति तथा कार्यक्रम कस्तो रहने भन्ने भएको हुनाले राजनीतिक कार्यपत्रमा नै हामी धेरै समय त्यसमा केन्द्रित रह्यौँ। त्यसो भएको हुनाले त्यसपछि भएर चाहिँ अब यो विधानमा केन्द्रित रह्यौँ र अब अहिले बन्द सत्र अस्तिको दिनबाट मात्रै सुरु भएको हुनाले यो पनि त्यति धेरै लामो भन्नु मिल्दैन। अब यो आन्तरिक सामान्य होइन, त्यस्तो छैन।
आन्तरिक विवादहरू भइरहेका छन् तर बाहिर बोल्न राखिएका छैनन् भन्ने कुराहरू पनि बाहिर आएको छ।
यो चाहिँ अब एकदमै यो चाहिँ जनवादी
पदाधिकारीमा अलिकति धेरै घोत्लिनुपर्ने अवस्था र धेरै सङ्घर्ष गर्नुपर्ने अवस्थाहरू आएको छ भन्ने कुरा।
आएको छ, के भन्नुहुन्छ?
अब केही हदसम्म त्यो होला, तर यो जनवादी केन्द्रीयताको भरपुर उपयोग गर्न पाएका छौँ। हामीले विषयगत 25वटा समितिहरू समूहहरूमा चाहिँ राजनीतिक दस्तावेजमाथि चाहिँ खुलेर सबैले आफ्नो चाहिँ कुरा सुझाव राख्न पाउनु भएको छ भने विधानमा पनि चित्त नबुझेको कुराहरू चाहिँ सुझाव लिखित रूपमा समेत पेस गर्न पाएका छौँ। त्यस भएको हुनाले यसमा चित्त नबुझेको भनेको सबैलाई चित्त बुझाउन त सकिँदैन, तर तुलनात्मक रूपमा अरूभन्दा धेरै एकदमै यहाँ चाहिँ एकदम जनमुखी र एकदम उत्पीडित सबभन्दा तल्लो वर्गलाई चाहिँ केन्द्रित गरेर बढीभन्दा बढी चाहिँ समेट्ने प्रयास गरिएको चाहिँ हामीले अनुभूति गरेको छौँ।
ए हस्, thank you so much.
धन्यवाद।
हस् हस्। दर्शक महानुभावहरू, यो देख्नुभएको छ यहाँ अहिले यो ठुलै प्राय सम्पूर्ण प्रतिनिधिहरू बाहिर। अब के के भयो अहिले, के बाँकी छ? अब के के भयो अब अहिले जुन 237 जनाको नाम आयो, यसमध्ये अब यो कमिटीले भोलि के के गर्दैछ?
अब यो कमिटी अहिले यो खुल्लातर्फ र समानुपातिकतर्फ भनेर अहिले 227 जनाको नाम घोषणा भयो। अब बाँकी अहिले 63 जना अझै बाँकी छन्। त्यसरी 299 जनाको केन्द्रीय समिति बनेको छ।
केही प्रतिनिधिहरूको प्रतिक्रिया आएको छ कि यहाँ केन्द्रीय कमिटीमा नाम आएकाहरू अलिकति असन्तुष्टि पनि छ भन्ने कुरा आएको छ, के हो?
बाँकी होइन, अब हामी यो महाधिवेशन हो, किनभने नेपाली जनताको भाग्य र भविष्यको फैसला गर्ने कुरा छ एउटा। दोस्रो कुरा पार्टीको योजनालाई कार्यान्वयन गर्ने, हामी जनताको बिचमा रहेर जनताको सेवा गर्ने कुरा नै ठुलो कुरा हुन्छ।
हजुर
त्यसैले जनताको निम्ति हामीले हाम्रो जिम्मेवारीलाई लिएका छौँ। यही ढङ्गले चाहिँ अहिले भएको छ। महाधिवेशनले हामीलाई त्यो म्यान्डेट दिएर जनता कहाँ जाऊ भनेको छ।
हजुर।
हामी जनताको सेवक बन्न जान्छौँ।
अबको यो 237 जना जुन पदाधिकारी केन्द्रीय कमिटी गठन भएको छ, यसको नयाँ पदाधिकारीहरू पनि चयन गर्दैछ। नयाँ पदाधिकारीहरूमा कस्तो छ अवस्था, तपाईँहरू के भन्नुहुन्छ?
अब यो नयाँ पदाधिकारीहरू भनेको जनताको बिचबाट आएका नेताहरू हुनुहुन्छ। त्यसले जनताले बुझेका चिनेका नेताहरू र जनताकै बिचमा राजनीतिक जीवन बिताएर जनताकै सेवामा जुटेको नेताहरू हुनुहुन्छ। त्यसकारण हामी पदाधिकारीहरू पनि वास्तवमा जनसेवक पदाधिकारीहरू नै आउने हुनुहुन्छ।
ए हजुर, अब भनेपछि अब यो महासचिवमा अन्य पदहरूमा अलिकति विवाद देखिएको छ भन्ने कुरा छ, यसलाई कसरी मिलाउने तयारी हुँदैछ?
होइन, भर्खरै केन्द्रीय समितिको चयन भएको छ एक ढङ्गले।
हजुर।
भोलि केन्द्रीय समितिको बैठक बस्छ, त्यसपछि पदाधिकारी, सचिवालय, पोलिट ब्युरो गठन हुन्छ। अहिले नै त्यो विषय चाहिँ बाहिर हामीसँग आएको छैन। हामी त्यो चाहन्नौँ, सर्वसम्मत ढङ्गले यसलाई चाहिँ हामी अगाडि बढाउँछौँ। केन्द्रीय समिति त्यो महाधिवेशनबाट मेन्डेट पाएको छ।
ए हस्, धन्यवाद यहाँलाई, धन्यवाद सर।
धन्यवाद।